स्वास्थ्य सेवा मानिसको आधारभूत आवश्यकता मानिन्छ। भनिन्छ, स्वस्थ शरीर नै मानिसको सबैभन्दा ठुलो धन हो। तर आर्थिक अवस्था कमजोर भएका धेरै नागरिकका लागि गुणस्तरीय स्वास्थ्य सेवा अझै पनि सहज पहुँचमा पुग्न सकेको छैन। यसैलाई मध्यनजर गरी अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले हप्ताको 2 दिन निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। फाउन्डेसनले शुक्रबार 97औं संस्करणको शिविर सम्पन्न गरेको छ। शिविरमा वृद्ध वृद्धा तथा सबै उमेर समूहका सेवाग्राहीहरूले सेवा लिएका छन्। नियमित स्वास्थ्य परीक्षण र समयमै उपचार हुने भएकाले नागरिकका लागि यस्ता शिविर उपयोगी बन्दै आएको छ। सीमित स्रोत साधन भएका नागरिकलाई प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको फाउन्डेसनले जनाएको छ।
अहिले बिरामीहरू आउने जाने र यसको बारे बुझ्ने क्रम चाहिँ बढ्दै पनि छ र हामीले चाहिँ बिस्तारै बिस्तारै फिल्टर गर्दै पनि छौँ। र आज पनि हामीले तपाईँले हेर्नुभयो भने हामीले औषधि वितरण गर्नको लागि हामीले नर्ससहित औषधि वितरणको त्यो लाइसेन्स भएको नर्स त्यहाँबाट चाहिँ औषधि वितरण हामीले सुरु गरेका छौँ। सुरुमा चाहिँ अलिकति औषधिहरू हामीले कसलाई दिने, कसरी दिने, कति मात्रामा दिने, यी चिजहरू बुझ्नको लागि अलिकति समय लाग्ने भएको भए पनि अब अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ कोही बिरामी यहाँ आउँदाखेरि बिरामी हेर्ने अनि रगतहरू सुगरहरू यहाँ जाँच गर्ने अनि तुरुन्तै यहाँबाट औषधि लिएर जाने, ताकि चाहिँ बिरामीलाई बारम्बार आइराख्नु पर्ने, कुनै औषधि पसलमा गएर औषधि लिइराख्नु पर्ने, त्योबाट चाहिँ हामीले मुक्त गराउनको लागि चाहिँ यसो कार्यक्रमहरू यहाँ चलिरहेको छ।
फाउन्डेसनले सेवाग्राहीहरूलाई थप सहजताको लागि शिविरबाटै निशुल्क औषधि वितरण गरिँदै आएको छ। बिरामीहरूको रोगको प्रकृति अनुसार निशुल्क औषधि वितरण गरिँदै आएको स्वास्थ्यकर्मी डाक्टर समृद्धि दवारीले बताइन्।
औषधिहरू चाहिँ यहाँभन्दा अगाडि चाहिँ नि बिरामीहरूले चाहिँ पसलमै गएर हाम्रो हनुमान थान र थाप्तलीमा दुईवटा फार्मेसी थियो, त्यहाँबाट चाहिँ लिइराख्नु भएकोमा अब चाहिँ हाम्रो अफिसबाटै वितरण गर्न सुरु गरिएको छ। र यो गरेको चाहिँ नि अब हाल 2 हप्ता हुँदैछ। र अहिले चाहिँ बिरामीहरूले अब उहाँ हनुमान थान अथवा थाप्थलीसम्म पुगेर औषधि लिँदाखेरि अलिक गाह्रो भयो भन्ने कुराहरू पनि आएको थियो र त्यसैलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ हाम्रो यस चुजी फाउन्डेसनले चाहिँ नि अब यहीँबाट चाहिँ सुविधा दिएर चाहिँ अझै सहजीकरण चाहिँ गरिदिएको छ।
शिविरका स्वयंसेवक तथा सेवाग्राहीहरूले निशुल्क स्वास्थ्य परीक्षण, विशेषज्ञ परामर्श र औषधि पाउँदा राहत महसुस भएको बताएका छन्।
म पहिला पनि स्कुलहरूमा चाहिँ प्रोग्रामहरूमा भोलिन्टियर गर्ने अनि होस्ट बन्ने यस्तो त मैले गरि नै रहेको थिएँ। अनि त्यही गर्दा गर्दै मलाई नि भोलिन्टियर बनौँ न त, केही गरौँ भनेर अनि त्यसैले यो भोलिन्टियरको मैले ड्रेस गरेर अनि यहाँ चाहिँ सबैलाई एउटा समाजसेवा जस्तै टाइपको सेवा दिइरहेको छु। अनि यहाँबाट जति पनि भोलिन्टियरहरू हुनुहुन्छ सबैजना राम्रै हुनुहुन्छ, जो फ्रेन्डली हुनुहुन्छ। अनि यो फाउन्डेसनको बारेमा पनि मैले आफ्नो छिमेकीबाटै नै थाहा पाएर अनि यहाँ त यसरी फ्रीमा औषधि दिँदो रहेछ, हाम्रो चाहिँ खास गरी फाइनेन्सियल कन्डिसन नै अलिकति लो भएर नै अनि यता हेरौँ न त, मैले चाहिँ पत्या थिइनँ सुरुमा त यस्तो महँगो महँगो औषधि पनि दिन्छ भनेर, पछि चाहिँ थाहा पाइदिनु हुँदो रहेछ भनेर अनि त्यो भनेर म चाहिँ यहाँ आएको हो।
धेरै कुराले मलाई चाहिँ एकदम फाइदा भइराखेको छ। त्यसो भएको हुनाले यहाँ आएर दबाई गर्नु बहुत राम्रो छ, सबैलाई फाइदा छ, सबैले चाहिँ हेल्प गर्नुपर्छ। हामी सबैको हो, पुण्य हो, पुण्य कमाउनु पर्छ। यहाँ पुण्य कमाइएन भने उहाँ के पाइन्छ, होइन? पुण्य कमाउनु पर्यो नि, आफूले कमाएर राखेन उहाँ पाइन्छ। पुण्य कमाउनु पर्यो नि। सबै दिदीबहिनी दाजुभाइ सबैले आफ्नो ऊ चाहिँ गर्नु पर्यो।
शिविर शुक्रबार काठमाडौँको बबरमहल स्थित फाउन्डेसनको कार्यालयमा सम्पन्न भएको हो। शिविरमा संस्थाको नियमलाई पालना गर्दै सेवाग्राहीहरूले अपरिमितार्थ सूत्रको पाठ गरी सेवा सुचारू गरेको थियो। सेवालाई व्यवस्थित गर्न टोकन व्यवस्था गरी ज्येष्ठ नागरिकलाई पहिलो प्राथमिकता दिएको थियो। फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गेन गुरुआमाको सदीक्षा अनुसार शिक्षा, स्वास्थ्य, परोपकार र मानव संस्कृतिलाई अभियानका रूपमा विविध कार्यक्रम गरिँदै आएको छ। स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा पुर्याउने उद्देश्यले यस्ता सामाजिक कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिइने फाउन्डेसनले जनाएको छ।
बाेधि टेलिभिजनको लागि क्यामेरामा केदार महर्जनको साथमा किशोर गुरुङ, बबरमहल, काठमाडौँ।